गर्छु भनेर मात्र हुन्छ, मुखले भनेर हुन्छ?
हातले देखायो भने कस्तो हुन्छ?
के देखाउनु? एउटा लोरो टेकेर त अडिन सकेको छैन, के देखाउनु? काम गर्ने त अलिक तागत नि हुनु पर्यो नि।
तागत छ नि मेरो।
खुरुक्क घर जाने,
जान्न म।
यहीँ बसेर मर्न त मुख नचलाकी तँसँग म टेरेर भाग्ने मान्छे होइन। म नम्र।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौं।
उम्।
अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोपिने।
हेलो।
हजुर, तपाईँ हतुवागढी 4 को वडा अध्यक्ष हो?
हजुर हो त।
ए, म धरानबाट बोल्दैछु।
हजुर।
अनि त्यो तपाईँले के खालको प्रस्तुति गरेको हौ तपाईँले त्यो बुढो मान्छेलाई किन त्यसरी हकारेको तपाईँ?
होइन सर, त्यो यथार्थ
तपाईँ दादा हो त्यहाँको ठुलो?
होइन हजुर, यथार्थ कुरा म भन्छु न त।
के भयो त अनि त्यसरी त्यो जे पाए त्यो नभन्नु है। तपाईँ जस्तो मान्छे त्यो एउटा चाहिँ नि अब जनताले, त्यही जनताले भोट दिएर तपाईँलाई जिताएको होइन त्यहाँ?
होइन हजुर, हो त, म यथार्थ भन्छु न त।
ल भन्नु के हो? कि तपाईँले हेपेको हो त्यहाँनिर चाहिँ तपाईँले चाहिँ त्यो केही गर्न सक्दैन, बोल्न सक्दैन भनेर कि के?
त्यो होइन हजुर, सुन्नुहोस् न, म भन्छु भन्दैछु त।
ल भन्नु।
त्यहाँनिर प्लास्टर र ढलानलाई 1 लाख पैसा छुटेको थियो।
अँ।
अनि मैले चाहिँ दुईजना काम गर्ने र एकजना हेल्पर राखेर काम गर्नुहोस्, अहिले यस्तो स्थिति छ, धेरैजना काम गर्दाखेरि कोरोनाको भयो छ, महामारी छ भनेर मैले दुईजनालाई दिएको। अनि उहाँ काका चाहिँ आउनुभयो, आउनु भएर चाहिँ उहाँले लु मलाई काम दिनु पर्यो भन्नुभयो। काका अहिले यो यस्तो समस्या छ, परिस्थिति यस्तो छ, धेरैजनाले काम गर्न नि नहुने, यस्तो स्थितिमा तपाईँलाई काम कसरी दिनु र?
ल ठिक छ। त्यो अब त्यो वृत्तान्त तपाईँहरूको त्यो वृत्तान्त तपाईँले त्यो खालको सोच्नु भएको छैन, बुझ्नुभयो नि? त्यो कुरो बुझ्नुभयो तपाईँ?
होइन, त्यहाँनिर पूर्व गाविस अध्यक्ष हुनुहुन्छ, वडा सदस्यहरू दुईजना हुनुहुन्छ। यथार्थ के हो हजुरले बुझ्न सक्नुहुन्छ नि त।
तपाईँले जुन किसिमले भन्नुभएको छ त्यो तरिकाले भन्ने हो त? तपाईँले चाहिँ नि एउटा जनताले चुनेर त्यो कुर्सीमा राखेको हो कि होइन?
होइन हो त।
तपाईँले होइन एउटा चाहिँ नि विज्ञप्ति निकालेर माफ माग्नुपर्छ, बुझ्नुभयो?
हस् हजुर, हस्, सुझाव दिनुभयो, धन्यवाद।
नत्र तपाईँलाई भेट्न आउँछौँ हामी। म धरानबाट बोल्दैछु, सामाजिक अभियान्ता हर्क साम्पाङ भन्ने मान्छे।
हस् हजुर, हस्
लु त्यो तुरुन्त गर्नुहोस् तपाईँले, बुझ्नुभयो नि? फेरि हामीले यो तहमा नझरोस् नि, फेरि तपाईँको कुरा तहमा नझरोस्। ल ल ल त्यो गरिहाल्नु ल।
हस् हजुर, हस् हस् हुन्छ।